हेलो यहाँहरू सबैलाई नमस्ते। हामी फेरि ब्याक भएका छौँ हाम्रो च्यानलमा। लामो समयको अन्तरालपछि हामी अब रेगुलर रूपमा daily dose of Nepali cricket नामक यो सिरिजमा एभ्रीडे नेपाली क्रिकेट सम्बन्धी भिडियोहरू लिएर आउनेछौँ। र गुड न्युज is अब हामी युट्युब च्यानल क्रिकेट सञ्जीवमा मात्र होइन, फेसबुक प्लेटफर्म एक्सप्लोर सञ्जीवमा पनि रेगुलर रूपमा हाम्रो कन्टेन्टहरू अपलोड गर्नेछौँ र नेपाली क्रिकेट सम्बन्धी बृहत रूपमा कुराकानीहरू गर्नेछौँ। र आजको यो पहिलो भिडियो र नयाँ भिडियोमा हामी कुराकानी गर्नेछौँ नेपाल र वेस्ट इन्डिजको सिरिजको बारेमा। नेपालले वेस्ट इन्डिजसँग यही सेप्टेम्बरको इन्डमा सिरिज खेल्दैछ र यो this is the preparation series towards the World Cup qualifier. र त्यो सिरिजको लागि नेपालले आफ्नो स्क्वाड एनाउन्स गरिसकेको छ। फ्यु नयाँ नेमहरू रहेको छ, 16 जनाको आफ्नो स्क्वाड एनाउन्स गरेको छ र आजको यो भिडियोमा हामी त्यो स्क्वाडको बारेमा एनालाइज गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यो सिरिजको लागि क्यानले 16 जना खेलाडीको नाम एनाउन्स गरिसकेको छ र यो सिरिज सेप्टेम्बर 27, 29 र 30मा सेप्टेम्बरमा शारजा क्रिकेट स्टेडियम युएईमा हुँदैछ। We hope यति ठुलो सिरिज नेपालले आफ्नो होम ग्राउन्ड टियुमा खेलेको हेर्न हामीलाई पक्कै पनि रहर छ। पक्कै पनि त्यो सपना जुन हिसाबले टियुको ग्राउन्ड बन्दैछ, डेभलपमेन्टको पार्ट हुँदैछ, आशा गरौँ चाँडै नै देशको स्थिति पनि नर्मलाइज भइसकेपछि यस्तो ठुलो सिरिजहरू हामीले हाम्रै आफ्नै होम ग्राउन्डमा पनि हेर्न सक्नेछौँ। तर अहिले यो सिरिज युएईमा हुँदैछ र this is a very big opportunity for Nepal. नेपालले टेस्ट राष्ट्रसँग र वेस्ट इन्डिज लेभलको राष्ट्रसँग T20 series यो पहिलोपटक खेल्दैछ र नेपालले यो सिरिजलाई जुन वर्ल्ड कप क्वालिफायर हुँदैछ केही महिनामा त्यसको प्रिपरेसन स्वरूप पनि लिएको छ र यति स्ट्रङ राष्ट्रसँग नेपालले प्रिपरेसन गर्न पाएपछि पक्कै पनि वर्ल्ड कप क्वालिफायरमा नेपालले राम्रो प्रदर्शन पनि गर्नेछ र वर्ल्ड कपमा क्वालिफाई पनि हुनेछ T20 विश्वकप जुन अर्को साल हुँदैछ इन्डियामा। र अब कुरा गरौँ स्क्वाडको बारेमा र यो प्लेयर एनाउन्स गर्नुभन्दा पहिला नेपाल एले पनि आसामसँग सिरिज खेलेको थियो र नेपालले अस्ट्रेलियामा गएर टप इन T20 series खेलेको थियो, जहाँ नेपालको प्रदर्शन सुरुवातमा केही नराम्रो भए पनि पछि नेपालले कमब्याक गरेको थियो, केही खेलहरू जितेको थियो, राम्रो पर्फर्मेन्सहरू पनि निकाल्न सकेको थियो र त्यो दुईटा सिरिजको आधारमा यो स्क्वाड एनाउन्स भएको हुनुपर्छ। र बिग कुरा यो स्क्वाडमा के छ भने जुन मोहम्मद अलिद आलमको कुरा गर्दाखेरि धेरै फ्यानहरूले, धेरै जनाले उनलाई उनको निड पनि फिल गरेका थिए र नेपाललाई त्यो लेभलको फिनिसर चाहिएको थियो। उनी स्क्वाडमा ब्याक भएका छन्। हामीले टप इन T20 सिरिजको स्क्वाडसँग एनालाइज गऱ्यौँ भने 3 जना खेलाडी बाहिर गएका छन् भने 3 जना खेलाडी इन भएका छन्। त्यो सिरिजको स्क्वाडबाट आउट हुने खेलाडीमा भीम सार्की, रुपेश सिंह र रिजन ढकाल रहेका छन् र ललित राजवंशी जुन आफ्नो फ्यामिली रिजनले टिममा थिएनन् उनी ब्याक भएका छन्। त्यसै गरी सन्दीप जोराको फेरि पनि टिममा पुनरागमन भएको छ भन्नुपर्छ। उनी पहिला पनि स्क्वाडमा पर्ने बाहिर निस्कने गरिरहन्थे तर अहिले उनी टिममा ब्याक भएका छन् र उनले जुन नेपाल एको टुर थियो त्यहाँ पर्फर्मेन्स गरेका थिए, निकै राम्रो पर्फर्मेन्स गरेका थिए। उनले एउटा म्याचमा 74 रन बनाएका थिए, एउटामा 35 रन बनाएका थिए, निकै महत्त्वपूर्ण पारीहरू खेलेका थिए, जसले गर्दाखेरि नेपालले आसामसँगको जुन T20 series रहेको थियो 2-1 ले जितेको पनि थियो र it's same with Alid Alam र उनले जुन हिसाबले T20 सिरिजमा जुन नेपालीमा मौका पाए त्यहाँ पनि उनले डाउन the order जुन उनको रोल रहेको छ उनी आएर म्याच फिनिस गर्ने काम गर्ने गर्छन्। ठुलो चौका छक्का हान्ने पार्ट उनले गरेका थिए। उनको बारेमा कुरा गरौँ भने उनले पनि 35 रन 14 रन लगायतको इनिङहरू खेलेका थिए आसामसँग र नेपाललाई खेल जिताउन सफल भएका थिए। यो दुईजनाको पुनरागमन भएको छ र ललित राजवंशी जुन रेगुलर रूपमा टिममा भइरहन्थे आफ्नो फ्यामिली रिजनले पहिलाको सिरिजहरूमा उनी थिएनन्, उनी पनि ब्याक भएका छन्। सर नेपालको स्क्वाडमा हेरौँ आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरे, मोहम्मद अलिद आलम, लोकेश बम, करण केसी, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने, गुलसन शाह, ललित राजवंशी, सन्दीप जोरा, आरिफ शेख र सदाब आलम रहेका छन्। र यो स्क्वाडको बारेमा कुरा गरिरहँदाखेरि अर्को सम्झनु पर्ने नाम, कुरा गर्नुपर्ने नाम रहेको छ नन्दन यादवको। जुन हिसाबले उनी राइज भएका छन्, हामीले उनको लास्ट 10 म्याच हेऱ्यौँ भने कुनै T20 international हुनसक्छ, कुनै नेसनल लेभललाई रिप्रेजेन्ट गरेर हुनसक्छ, लास्ट 10 म्याचमा उनको पर्फर्मेन्स हेऱ्यो भने 19 विकेट लिएका छन् र केही वर्ष पहिला जसरी हाम्रो डेथ बलिङमा अविनाश बोराले जुन हिसाबले बलिङ गर्ने गर्थे, लास्ट T20 world कपमा पनि अविनाश बोरा खेलेका थिए र जुन हिसाबले नेपालको डेथ बलिङ एउटा Avinash Bora out of form भइसकेपछि नेपाललाई जुन डेथ बलिङ समस्याको रूपमा आएको थियो त्यसलाई नन्दन यादवको अहिलेको पर्फर्मेन्स, जुन हिसाबले उनले बलिङ गरिरहेका छन्, जुन हिसाबले उनको कन्ट्रोल रहेको छ, जुन हिसाबले उनले योकरहरू फाल्न सक्छन्, त्यो हेर्दाखेरि लागिरहेको छ। र विकेट टेकिङ एबिलिटी, जब तपाईँले डेथमा बलिङ गर्नुहुन्छ you have a wicket taking ability हुनु नै पर्छ र उनको त्यो विकेट टेकिङ एबिलिटी पनि हेर्दाखेरि I think we have found a perfect player for the death bowling भन्न सक्छौँ। किनभने सोमपाल कामी, करण केसी, सोमपाल कामीले त डेथमा पनि राम्रो नै बलिङ गर्ने गर्छन्, तर पनि उनीहरूको मेन स्ट्रेन्थ भनेको न्यू बलसँग हो। र डेथ बलिङ नेपालको हामीले हेऱ्यौँ भने लामो समयदेखि नै नेपालको डेथ बलिङ समस्याको रूपमा रहँदै आएको थियो। मिडल ओभरमा सन्दीप लामिछाने र स्पिनरले राम्रो बलिङ गर्ने गर्थे, तर डेथमा जाने बित्तिकै हामीले धेरै रन कन्सिड गरेका छौँ, टी20मा होला वा 50 ओभर ओडिआई फर्मेटमा होला। त्यसको सोल्युसन स्वरूप I think जुन हिसाबले नन्दन यादवको राइज भएको छ, हामी आशा गर्छौँ उनको पर्फर्मेन्सले नेपालको त्यो जुन समस्या रहेको थियो त्यो समस्यालाई समाधान गर्नेछ coming with the West Indies series र going into the World Cup। र समग्रमा यो स्क्वाड हेर्नुपर्दा मेजर नाम मिसिङ छैन, सबै कुरा कभर भएको छ भन्नुपर्छ। सायद नेपालले पहिला प्रत्येकचोटि स्क्वाडमा चाहिँ प्रतीश जीसी वा रिजन ढकाल एकजना लेफ्ट ह्यान्ड बलर राख्ने गर्थ्यो, तर अहिले यो स्क्वाडमा हामी देख्न सक्दैनौँ। तर जहिले पनि हामी केमा विश्वास गर्छौँ भने भेरिएसन हुनु राम्रो हो, तर भेरिएसन हुँदालाई मात्रै मध्यनजर गरेर हामीले क्वालिटी बलरलाई आउट गर्न चाहिँ सकिँदैन। It could be left hand र राइट ह्यान्ड बलर, हामीले जो हाम्रो यो टिमको लागि रिक्वायर्ड छ वा जसले पर्फर्मेन्स निकाल्न सक्छ त्यो खेलाडीलाई नै स्क्वाडमा राख्नुपर्छ र खेलाउनुपर्छ, न कि यो लेफ्ट ह्यान्ड हामीले टिममा भेरिएसनहरू प्रोभाइड गर्नुपर्छ भनेर कम्पेरिटिभली कम क्वालिफाइड बलरलाई पनि टिममा लिएर हिँड्नु चाहिँ राम्रो हुँदैन। त्यो हिसाबले पनि हेर्दा एभ्रिथिङ is cover छ। हामीसँग स्पिनरको रूपमा a lot of spin option रहेको छ। त्यो सँगसँगै जुन हिसाबले आलित आएका छन् उनीबाट हामीले फास्ट बलिङ अलराउन्डरको रूपमा पनि हामी उनलाई देख्न सक्छौँ। उनले पहिलाको नेपालसँग खेलेको म्याचहरू हामीले सम्झ्यौँ भने मिडियम पेस बलिङ पनि राम्रो नै गर्ने गर्थे। त्यो रोल अहिले सायद गुलसन झाले गर्दै आएका थिए, तर गुलसन झाबाट अफ एन्ड अफ पर्फर्मेन्स थियो। He is still confuse भन्न सक्छ गुलसन झा। उनको रोल वाइज पनि उनी ब्याट्सम्यान हुन् वा बलर हुन्, कुन हिसाबले उनलाई टिमले ग्रुम गरिरहेको छ, धेरै अपर्च्युनिटीहरू दिइरहेको छ, तर पनि त्यो लेभलको पर्फर्मेन्स गुलसन झाबाट हामीले देखेका छैनौँ भन्न सक्छौँ लास्टको टाइममा। अपार्ट फ्रम उनको युएसँग इनिङहरू बाहेक उनको त्यो लेभल अफ पर्फर्मेन्स हामीले देखेका छैनौँ। र आलितको कुरा गर्दा उनी टिममा आउने बित्तिकै हामीले स्क्वाड हेऱ्यौँ भने हामीलाई फिनिसरको जुन जरुरत थियो, जस्तै करण केसी, सोमपाल कामी हामीसँग छँदैछन्, तर पनि एउटा कम्प्लिट फिनिसर, किनभने हामीले हाम्रो प्लेइङ 11 वाइज कुरा गऱ्यौँ भने पनि कुशल मल्ललाई खेलाउने बेलामा तल खेलाउने कि माथि खेलाउने, टप अर्डरमा खेलायो भने हामीसँग फिनिसर नहुने समस्याहरू हुने गर्थ्यो। सो त्यो हिसाबले हेर्दाखेरि एकजना कम्प्लिट फिनिसर पाएका छौँ जसले आएर बल वानबाट नै छक्का चौका पनि प्रहार गर्न सक्छ, स्पेसल्ली इन T20 cricket जहाँ आलित ब्याटिङ गर्न आउने बेलामा मेबी 10 बल 15 बल उनले खेल्न पाउनेछन् र त्यो लेभलको क्यालिबर भएको प्लेयर चाहिँ नेपाललाई आवश्यक थियो। विभिन्न केसहरूले गर्दा उनी टिममा लामो समय खेल्न पाएनन्, तर उनी ब्याक भएका छन् र we hope he will be in the playing 11 as well। र जुन फिनिसरको रोल अथवा फिनिसरको रोल अदा गर्ने खेलाडी हामीलाई चाहिएको छ त्यो रोल उनीबाट पाउनेछौँ। लुक्स गुड स्क्वाड। हामीले हेऱ्यौँ भने यो 16जना खेलाडी एकदम यसैबाट नै वर्ल्ड कपको लागि, अब वर्ल्ड कप क्वालिफायरको लागि भनौँ, यिनै खेलाडीहरू एकजना छुट्ने होला, नत्र 15जनाको स्क्वाड हामी वर्ल्ड कप क्वालिफायरको लागि यहीँबाट पाउनेछौँ। र यसले सबै कुरा, सबै बेसेसहरू कभर गरेको छ हामी भन्न सक्छौँ। सेप्टेम्बर 27, 29 र 30 नेपालको लागि निकै महत्त्वपूर्ण दिनहरू हो। वेस्ट इन्डिजसँग T20 series खेल्दैछ र we hope West इन्डिजले पनि स्ट्रङ टिम पठाउनेछ र will be covering all the matches। हामी pre match post match analysis जुन हामी पहिला गर्थ्यौँ हाम्रो च्यानलमा निकै पपुलर हुने गर्थ्यो। अहिले हामी धेरै च्यानलहरू देख्छौँ नेपाली क्रिकेट सम्बन्धी भिडियोहरू देखेर, तर हामीले 3 वर्ष पहिला सुरु गर्ने बेलामा I think धेरै फ्यु च्यानलहरू थियो र तपाईँले धेरै माया पनि दिनुभएको थियो। बिचमा हामी हरायौँ पनि, आफ्नै व्यस्तताले गर्दाखेरि रेगुलर रूपमा आउन सकेनौँ, तर अब हामी आजबाट रेगुलर रूपमा नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीहरू लिएर हाम्रो च्यानलमा आउनेछौँ। र हामीले अघि पनि हजुरहरूलाई जानकारी गरायौँ, हामी अब युट्युबमा मात्र होइन, एक्सप्लोर विथ सञ्जीव फेसबुक पेजमा पनि नेपाली क्रिकेट सम्बन्धी भिडियोहरू लिएर आउनेछौँ र रेगुलर रूपमा डेली रूपमा आउनेछौँ। हामीले यसलाई नयाँ नाम पनि दिएका छौँ, daily dose of Nepali cricket भनेर। सो हामी एभ्रिडे नेपाली क्रिकेट सम्बन्धी भिडियोहरू मर्निङमा हाम्रो च्यानलमा अपलोड गर्नेछौँ। सो पहिला जसरी माया गर्नुभएको थियो त्यसरी नै माया साथको अपेक्षा गर्दै म सञ्जीव पनि यो पहिलो भिडियोबाट बिदा हुन्छु। Best wishes Nepali cricket team र हामी फेरि भोलि नयाँ भिडियो लिएर आउनेछौँ। त्यो बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। Bye, see you all tomorrow with a new video.